नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ अर्जुन जीसी। अहिले हामी कञ्चन गाउँपालिका वडा नम्बर 3 मा छौँ। हामीसँग हुनुहुन्छ कञ्चन गाउँपालिका वडा नम्बर 3 का अध्यक्षज्यू। अध्यक्षज्यू, हजुरको परिचय पाउँ।
नमस्कार, मेरो नाम टिकाराम सापकोटा, कञ्चन गाउँपालिका वार्ड नम्बर 3।
जसो अध्यक्षज्यू, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामलाई कसरी अगाडि बढाउनु भएको छ, के छ स्थिति?
क्रमिक रूपमा हामीहरूले स्वास्थ्य, शिक्षा र खानेपानीको विषयहरूमा काम गर्दै गएका छौँ र खानेपानीको विषयमा हाम्रो वार्ड नम्बर 3 मा तीनटा खानेपानीको संयुक्त तीनटा खानेपानीहरू छ र त्यसमा स्वच्छ पानी हामीले जनतालाई पिलाउनु पर्छ भनेर हामी क्रमिक रूपमा खानेपानीको सुधारमा लागिरहेका छौँ। र हाम्रो करिबन करिबन अहिले तपाईँको वार्ड नम्बर 3 मा 2200 घरधुरी हुनुहुन्छ, 12,886 जनसङ्ख्या हुनुहुन्छ र विद्यालयहरू हाम्रो निजी विद्यालय वार्ड नम्बर 3 मा 5वटा छ भने सरकारी विद्यालय 4वटा छ र एउटा क्याम्पस छ र समग्र रूपमा आधारभूत स्वास्थ्य छ एउटा र आयुर्वेदिक पनि छ र समग्र काम गर्ने क्रममा सबैलाई तब तब ठाउँमा जति सकिएको छ आर्थिक स्थिति र यहाँको आय स्रोत ले हामी सबै ठाउँमा सक्दो हामीहरूले काम गरिरहेका छौँ।
जस्तो विद्यालय अनुगमन गर्नुभएको छ, कसरी गर्नुभएको छ, के छ अवस्था त्यहाँको?
विद्यालय हामीहरूले अहिले अनुगमन गर्ने क्रममा केही विद्यार्थीहरूलाई र शिक्षकहरूलाई पनि तालिम दिनुपर्ने अवस्था देखियो, किनभने पहिलाको शिक्षा र अहिलेको शिक्षामा धेरै अन्तर देखियो। किनभने करिबन हामीहरूले 52-53 सालमा पढ्दाखेरि हामी 8-10 पढेका मान्छेले एउटा राम्रो तरिकाले सम्बोधन गर्न सकिन्थ्यो, निवेदन लेख्न सकिन्थ्यो। तर अहिलेको पढाइमा संस्कार भन्ने कुरो सबै एकदमै विद्यालयको कुनै विद्यार्थीमा पनि देखिएन, एउटा निवेदन लेख्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि हामीहरूले पूर्ण पहिला विषयगत शिक्षकलाई तालिम दिएका छौँ र कञ्चन गाउँपालिकाको समग्र शिक्षक विषयगत शिक्षकहरूलाई तालिम दिएका छौँ र विद्यार्थीहरूलाई पनि हामीहरूले अन्तर्क्रिया कार्यक्रमहरू राखेर कसरी हुन्छ, पहिला शिक्षाभन्दा पहिला संस्कारबाट अगाडि बढ्यौँ भने शिक्षा हामीहरूलाई अवश्य पनि हुनेछ। र एउटा कुरा के देखियो भने जबसम्म हामीहरू कुनै पनि काम गर्दाखेरि त्यसमा ध्यान दिँदैनौँ, ध्यान नदिएकै कारणले गर्दाखेरि अहिले क्याम्पस पढ्ने विद्यार्थीले पनि एउटा निवेदन लेख्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि हामी शिक्षामा सुधार ल्याउनु पर्छ भनेर हामी कञ्चन गाउँपालिका समग्र टिम लागि परेको छ।
जस्तो अब स्वास्थ्यतिर लागौँ, यहाँ प्राथमिक उपचार त यहीँ वडा नम्बर 3 मै हुन्छ होला होइन? जस्तो यहाँ अलिकति गाह्रो पऱ्यो भने हाम्रो नजिकको अस्पताल कहाँ र यहाँ एम्बुलेन्सको सुविधा छ छैन र बर्थिङ सेन्टरको सुविधा छ छैन, कस्तो अवस्थामा छ वडा नम्बर 3?
वडा नम्बर 3 मा बर्थिङ सेन्टरको सुविधा छैन, आधारभूत स्वास्थ्य छ र आधारभूत स्वास्थ्यबाट हुने सेवा सुविधाहरू सम्पूर्ण यहीँबाट उपलब्ध छ र कञ्चन गाउँपालिकामा दुईटा बर्थिङ सेन्टर छ। एउटा साबितको गजडी गाविस तपाईँको अहिलेको 1 र 2 नम्बर वडाको सेन्टरमा छ भने साबितको रुद्रपुर अहिले हालको कञ्चन गाउँपालिका वार्ड नम्बर 4 थकाइल चोकमा बर्थिङ सेन्टर छ र बर्थिङ सेन्टरमा पहिला एउटा एम्बुलेन्स थियो र अहिले कञ्चन गाउँपालिकाले एउटा एम्बुलेन्स लिएको छ र प्रस्तुति सेवालाई फ्री गर्ने भनेर हामीहरू कञ्चन गाउँपालिकामा निर्णय भइसकेको छ। र बुटोल भैरवा यहाँको नजिकको हस्पिटलहरू बुटोल भैरवा हो, प्रादेशिक हस्पिटल लुम्बिनी अञ्चलको बुटोलमा छ भने मेडिकल कलेज भैरवामा छ र सामान्यलाई तपाईँको यहीँ क्लिनिकहरू छन् र अलि अप्ठ्यारो केसलाई बुटोल भैरवा सिफारिस गरिन्छ।
जस्तो महिला बालबालिका पिछडिएको क्षेत्रलाई कस्तो खालको कार्यक्रमहरू ल्याएर साक्षर बनाउने योजनामा हुनुहुन्छ या भइरहेछ, के छ अवस्था?
अब कतिपय कुराहरू वास्तवमै अहिलेको स्थिति हेर्दाखेरि पालिकाले वडाले विभिन्न तालिमहरूका माध्यम, विभिन्न तपाईको संवादका कार्यक्रमहरू राखेर अलिकति यो अलिकति नागरिक जबसम्म नागरिकलाई सचेत बनाउन सकिँदैन तबसम्म हामीहरूले सोचे जस्तो रिजल्ट निकाल्न गाह्रो देखिएको छ। त्यसले गर्दाखेरि हामीले विभिन्न ठाउँमा जनचेतनामूलक कार्यक्रमहरू, लागु औषध सम्बन्धी कार्यक्रमहरू र समाजमा पिछडा वर्गलाई हामीहरूले अलिकति समाजमा बाहिर निकालेर उहाँहरूलाई पनि अलिकति तपाईहरू सचेत हुनुपर्छ, तपाईहरू अघि बढ्नुपर्छ। किनभने जबसम्म घरबाट बाहिर निक्लिने आँट गरिँदैन तबसम्म समाज परिवर्तन गर्न गाह्रो छ। र अहिलेको वास्तविक हामीहरू यो पिछडा वर्ग भन्ने जुन हामीले भनिएको छ उहाँहरूमा अलिकति के हो भने खुलेर बोल्न नसक्ने र सम्बन्धित निकायमा गएर आफ्नो अधिकार के हो भनेर उहाँहरूले खोज्न पनि नसक्ने अवस्थाको लागि हामी घर घरमा पुगेका छौँ। विभिन्न तालिमको माध्यमबाट हामीहरूले उहाँहरूलाई सचेत बनाएका छौँ र जसले अधिकार खोज्ने जानेकोले अधिकार खोजेको खोजै छ, तर जानेकोले आफ्नो जिम्मेवारी बिर्सेको छ, तर नजानेकोले अधिकार पनि पाएन बिचरा, जिम्मेवारी वहन गरेको भेटाएका छौँ।
जस्तो यो कञ्चन वडा नम्बर 3 मा, कञ्चन गाउँपालिका वडा नम्बर 3 मा उत्पादन हुने चिज के हो, त्यसको बजार व्यवस्थापन कसरी गर्नुभएको छ, के छ अवस्था?
अहिले कञ्चन गाउँपालिका वडा नम्बर 3 मा कृषिमै आधारित हो र कृषिमा तपाईको करिबन हामीहरूले अहिले डाटा एक्चुअली डाटा यो पशुपालन र हाम्रो कञ्चन 3 मा एउटा मलार देवी दुध डायरी भन्ने छ। यसमा वार्षिक तपाईको 20-22 हजार लिटर दुध उत्पादन भएको छ। त्यो दुध उत्पादन अहिले कृषकहरूको समस्या के छ भने देशको यो अवस्थाले गर्दाखेरि कतिपय किसानले अहिले तपाईको दुधको पैसा पाउन नसकेको पनि अवस्था भएको हुनाले हामीले सम्बन्धित जुन डेयरीहरू छ त्यो डायरीहरू सहकारी माध्यमबाट अहिले जनतालाई सर्वसुलभ तरिकाले उहाँहरूको पैसा पाउनुपर्छ भन्ने किसिमका कुराहरू पनि गरेका छौँ। र यहाँ सामान्य अब व्यवसाय रूपले नभए पनि कृषक बढी भएको हुनाले र कृषिमै निर्भर भएको वडा हो र यहाँ प्राय तपाईँको वैदेशिक रोजगारमा आबद्ध भएको हुनुहुन्छ, जापान, दक्षिण कोरिया र प्राय तपाईँको इन्डिया आर्मी, ब्रिटिस आर्मी हैन त्यसमा आबद्ध भएको हुनुहुन्छ। धेरै जनताहरू यहाँ के छ भने आफूले आफ्नो वातावरण सुदृढ बनाउने अहिले के छ भने रेमिट चाहिँ छ, प्राय घरको एकजना विदेश पलायन छ। यो पलायनलाई रोक्न पनि हामीहरूले विभिन्न माध्यमबाट ड्राइभर ट्रेनिङ दिएर हुन्छ कि कम्प्युटर ट्रेनिङ दिएर हुन्छ कि त्यसमा वडा लागिरहेको छ।
जस्तो किसानको समस्यालाई कसरी हेर्नु भएको छ र किसानलाई केही राहतको कार्यक्रमहरू, केही राहत वितरण गर्नुभयो या यो वडाले केही छ अवस्था?
किसानको लागि हामीहरूले जस्तो गहुँको सिजनमा गहुँको बिउ वितरण गरेका छौँ, अब हिउँदे बालीमा मकैको बिउ वितरण गरेका छौँ र कृषकलाई, पशुपालक कृषकलाई फ्रीमा घाँस वितरण गरेका छौँ र 6-6 महिनामा भेटनेरी शाखा भैरवासँग सहकार्य गरेर हामीहरूले प्रस्तुति पशुहरूको पाठेघर सम्बन्धी हामीहरूले चेकअप जाँच गराएका छौँ र अन्य कुरामा पनि भैरवा भेटनेरी शाखा भैरवामा सहकार्य गरेर यहाँका पशुमा लाग्ने रोगहरूको रोकथामको लागि भ्याक्सिनहरू समग्रमा कृषकहरूको लागि हामीहरूले वडाबाट र पालिकाबाट लगानी लगाएका छौँ।
जस्तो यो यहाँको वडा नम्बर 3 लाई पर्यटक स्थलको सम्भावना बोकेको के चिज छ? यहाँ मन्दिर छ, के छ अवस्था, कस्तो छ वडा नम्बर 3 मा?
वडा नम्बर 3 को पर्यटन क्षेत्रको विषयमा कुरा गर्दाखेरि हाम्रो छिमेकी पालिका गैंडवा गाउँपालिकाको नजिकमै गैंडवा ताल छ 84 बिघा क्षेत्रफलमा र लुम्बिनी प्रदेशकै त्यो ठुलो ताल हो, जगदीशपुर ताल र गैंडा ताल, रूपन्देही जिल्लाको ठुलो ताल गैंडा ताल हो, एउटा त्यो छ। र एउटा कञ्चन गाउँपालिका वार्ड नम्बर 3 को मलार देवी स्थित पुरातात्विक मन्दिर हो र त्यसलाई पनि व्यवस्थापन गर्न सक्यौँ भने पर्यटकको यहाँ लुम्बिनीमा आउने पर्यटनलाई एक दिन भए पनि यता घुमाउन सक्यौँ भने छिमेकी पालिका गैँडवा र लुम्बिनी सांस्कृतिक नगरपालिका, गैँडवा गाउँपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका, सैना मैना र कञ्चनको संयुक्त एउटा बोडीले संयुक्त रूपमा यसरी जाउँ भन्ने हो भने लुम्बिनी सांस्कृतिक नगरपालिका, लुम्बिनी विकास कोष समग्रमा योजना बनाएर हिँड्यौँ भने चारवटै पालिका नगरपालिकालाई राम्रो पर्यटनको सम्भावना बोकेको ठाउँ हो। र आडामा हाम्रो कञ्चन नदी छ र सैना मैना नगरपालिका र कञ्चन गाउँपालिकाको बिचमा घनाघोर जङ्गल छ। त्यसले गर्दाखेरि पनि पर्यटनको सम्भावना धेरै छ।
जस्तो हजुर वडा कार्यकाल खाएको 2 वर्ष भइसक्यो होइन, यहाँ काम गर्दाखेरि जनसहभागिता उत्साहजनक छ छैन, कस्तो खालको अवस्थामा छ?
यस्तो छ, अब जनसहभागिता यो ग्रामीण क्षेत्रमा जनसहभागिता उत्साहजनक छ। सहरी क्षेत्रमा अलिकति के हुँदो रहेछ भने अहिलेको अवस्थामा व्यक्तिले अलिकति यो सहरीपना व्यक्तिहरूमा हुँदो रहेछ। जस्तै के हो भने अधिकार माग्दै गर्दाखेरि जिम्मेवारी के हो भन्ने कुरो सबै जनताले बुझिदिने हो भने समाजमा काम गर्न सहज र सरल हुने थियो। र अहिले समग्रमा हेर्दा कञ्चन गाउँपालिका वार्ड नम्बर 3 मा मेरो 2 वर्षको कार्यकालमा समग्रमा हेर्दाखेरि राजनीतिक दल लगायतका यहाँका बुद्धिजीवी सङ्घ संस्था सबैको हामीहरू एकैबद्ध भएर हामी अघि बढेका छौँ र हाम्रो समाज हामीले बनाउने हो भन्ने किसिमको नीति यहाँ छ। त्यसले गर्दा समग्रमा सहज वातावरण छ।
जस्तो वडा नम्बर 3 को आयको स्रोत के हो र के गर्दा वडा नम्बर 3 मा आयका स्रोतहरू फेला पर्छन् भन्ने खालको केही योजना हजुरसँग छ?
यस्तो छ, हामीले अगाडि कुरा गऱ्यौँ, पर्यटनको विषयमा कुरा गर्दै गर्दाखेरि।